आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख एवं हाम्रो श्रमपिता मेयरज्यू, यहाँ उपस्थित स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, राज्यको चौथो अङ्गको रूपमा उभिएर हाम्रो प्रत्येक अभियानलाई समर्थन गरेर आम जनतामाझ प्रसारण गरेर सहयोग गरिरहनुभएका सम्पूर्ण मिडियाकर्मी महानुभावहरू लगायत यहाँ उपस्थित यथास्थानमा रहेर हाम्रो कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण धरान नगरवासीहरू, यस बुद्ध चोकमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म स्वतन्त्र नागरिक समाज धरानको सदस्य एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य मुना राई यहाँहरू समक्ष हार्दिक नमस्कार भन्न चाहन्छु। आज विशेष गरी हामी हाम्रो आदरणीय मेयरज्यूको प्रत्येक हरेक अभियानको सबैभन्दा महत्त्वपूर्ण अभियान एवं मलाई सबैभन्दा मनपर्ने अभियान लागु औषध दुर्व्यसनी बिरुद्दको सचेतनामूलक अभियानमा आज 161औं हप्तामा प्रवेश गरेकोमा एकपटक हामी सम्पूर्णले ताली बजाएर समर्थन जनाउनको लागि म अनुरोध गर्न चाहन्छु। र यो सचेतनामूलक अभियानमा विभिन्न अभियन्ताकर्मी लगायत सम्पूर्ण स्थानीयहरूले सहयोग र साथ दिनुभएकोमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी ड्रग्स यानि कि लागु औषध भन्नाले के बुझिन्छ भनेर यहाँहरू सबैलाई मलाई लाग्छ जानकारी भएकै कुरा छ र पनि म थोरै यस विषयमा भन्न चाहन्छु। What is drugs भन्दा पनि ड्रग्स भनेको के हो त भनेर बुझ्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ड्रग्स एउटा यस्तो पदार्थ हो जसले तपाईँहरूको सोच्ने क्षमता, तपाईँको शारीरिक विकास, मानसिक र तपाईँहरूको दैनिक व्यवहारमा परिवर्तन ल्याउँछ र त्यसले नकारात्मक रूपमा असर पुर्याइरहेको छ भने त्यस्ता पदार्थहरूलाई ड्रग्स भनिन्छ। अहिले विभिन्न ब्राउन सुगर, हिरोइन, कोकिन र यो ट्रामाडोल हो, त्यो ट्रामाडोल भनिन्छ होइन, यसको चाहिँ अत्यन्तै अत्याधिक मात्रामा चाहिँ यो भित्रिने र हाम्रो आम विशेष गरी चाहिँ धरानलाई चाहिँ खुला नाका भएको कारणले पनि एकदमै यो लागु औषधले चाहिँ हाम्रो विशेष गरी युवा जमातलाई चाहिँ असर पुर्याइरहेको हुँदा आज सम्पूर्ण धरानीले एकपटक यो विषयमा गम्भीर भएर सोच्नु पनि जरुरी छ भनेर म भन्न चाहन्छु। विशेष गरी तथ्याङ्कको आधारमा कुरा गर्नुपर्दा युवा जमातलाई विशेष गरी यो लागु औषधले असर पुर्याइरहेको देखिन्छ, किनभने भर्खरको 18-19 देखिको युवा उमेर एउटा केही गरौँ के गर्ने एक्सपेरिमेन्ट, विशेष गरी चाहिँ एक्सपेरिमेन्ट गर्ने बहाना या त भनौँ एउटा चाहिँ कुराले गर्दाखेरि उनीहरूले यो लागु औषधलाई चाहिँ अँगालिरहेको म देखिरहेको छु। किनभने विशेष गरी युवाले केही गर्ने केही जोस जाँगर भनेको एउटा युवा उमेरलाई नै मानिन्छ र पनि यो प्रयोग गर्दाखेरि के होला कस्तो होला भनेर त्यसको दीर्घकालीन असरको रूपमा नसोचिकन एकछिनको लागि प्रयोग गरेर उनीहरूले एउटा आफ्नो जीवनसँग यति ठुलो चाहिँ भुल गरिरहेको हुन्छ, त्यो उनीहरूलाई थाहा हुँदैन। त्यसैले पनि यो सचेतनामूलक अभियानको महत्त्व कति छ भनेर म यहाँहरूलाई भनाइमा व्यक्त गर्न भन्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ। त्यसैले पनि विशेष गरी युवालाई लागु औषध दुर्व्यसनीमा फसेर भोलिको दिनमा यसबाट मैले उन्मुक्ति पाउँछु कि पाउँदिनँ भन्ने थाहा नहुँदा नहुँदै विशेष गरी फसिएको देखिन्छ। त्यसैले पनि यो सचेतनामूलक अभियानलाई म त भन्छु धरान मात्र नभएर पुरा नेपाल अधिराज्यभरि नै व्यापक रूपमा चलाउन जरुरी छ। विशेष गरी धन्यवाद दिउँ हाम्रो मेयर नगर प्रमुखले यति राम्रो चाहिँ एउटा विषयलाई लिएर उहाँ मेयर पदमा हुनुभन्दा अगाडिदेखि यति गम्भीर र संवेदनशील विषयमा धरानीको लागि यसरी जुटिराख्नु भएको छ र उहाँको पछाडि हामी हातेमालो गरेर हिँडिरहेका छौँ। त्यसैले विशेष युवाहरूलाई म भन्न चाहन्छु, यसलाई सजिलो तरिकाले नलिनुहोला। तपाईँले आज लागु औषधलाई एउटा एक्सपेरिमेन्टको रूपमा कस्तो होला के होला, या त साथीभाइको लहै लहैमा लागेर ए एक चर्को तान्छु, एक दिन खान्छु भन्दै त्यसले भोलि तपाईँको दिमाग र शरीरलाई यतिसम्म कन्ट्रोल गरेर राख्छ, त्यसबाट भोलि तपाईँले निस्किन एकदमै मुस्किल हुन्छ। त्यही भएर पनि बेलैमा सचेत र सतर्क भएर तपाईँले यस विषयमा सोच्नुहोला। आफ्नो साथीभाइ सर्कल, आफ्नो वरपरको छिमेकमा पनि त्यस्तो खालको कुनै गतिविधि हुन्छ भने त्यसलाई तपाईँले एउटा जिम्मेवार नागरिकको हैसियतले पनि सहयोग गरेर यसमा फस्नु, आफू पनि नफस्नु र अरूलाई पनि फस्न नदिनको लागि सहयोग गर्नको लागि पनि म अपिल गर्न चाहन्छु। अनि जति पनि लागु औषधमा फसिरहनुभएका युवाहरूको लागि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखले जस्तोसुकै सहयोग र जस्तोसुकै तरिकाले पनि यदि उहाँहरूलाई त्यस्तो अप्ठ्यारो फसिरहनु भएको छ र यसबाट म कसरी चाहिँ निस्किने भन्ने लाग्छ भने उहाँहरूले नगर प्रमुखसँग सम्पर्क गरेर पनि त्यसमा भरपुर सहयोग, कस्तो खालको सहयोग चाहिन्छ उहाँलाई, जुनसुकै सहयोग गर्नको लागि पनि धरान उपमहानगरपालिका तयार छ भनेर पनि म यो भिडियो यो चाहिँ सभा मार्फत भन्न चाहन्छु। त्यसैले आज नेपाल मात्र नभएर विश्वका कैयौँ देशहरू यो लागु औषधको चाहिँ दलदल, लागु औषधको चाहिँ भुमरीमा फसेको देखिन्छ। र यहाँ चाहिँ विशेष गरी यो ह्युमन ट्राफिकिङ भने जस्तै यो ड्रग्स ट्राफिकिङ पनि छ। यसको लागि चाहिँ विशेष गरी जिम्मेवार चाहिँ वरपर आसपासका खुल्ला नाकाहरू नै देखिरहेको छु मैले। हाम्रो नेपालमा जुन धरानको आसपासको क्षेत्रभन्दा पनि विशेष गरी हाम्रो छिमेकी मुलुक भारतको जोगमुनीबाट चाहिँ विशेष अत्याधिक रूपमा चाहिँ यो चाहिँ लागु औषधको चाहिँ सप्लाई हुने जुन कुराहरू आइरहन्छन्, यसमा पनि नेपाल सरकारले गम्भीर भएर र हाम्रो धरान उपमहानगरपालिकाको मातहतमा रहेको इलाका प्रहरी कार्यालयले पनि यसलाई चाहिँ गम्भीर रूपमा सोचेर चाहिँ यस्तो ओसार पसारको पनि यो चाहिँ यस्तो हुनबाट चाहिँ कम गरोस् भनेर पनि चाहन्छु। अझ पहिलाको भन्दा त धेरै हदसम्म कन्ट्रोल भएको छ, यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब भन्नुपर्दाखेरि विशेष गरी लागु औषध यो भगाउने, लागु औषधको भूत भगाउने अभियानमा हामी निरन्तर छौँ र तर यहाँबाट जति पनि हामीलाई साथ र समर्थन दिइरहनु भएको छ मिडियाकर्मी स्थानीय सबैजनाले। आज अन्त्यमा एउटा विशेष कुरा भन्न चाहन्छु, जुन धरानलाई चाहिँ हिजोको दिनमा एउटा आम भन्दा पनि पत्रकार र एउटा चाहिँ आम मिडियाको चाहिँ कति महत्त्वपूर्ण भूमिका रहन्छ समाचार आम नागरिक सामु पुर्याउनुमा। तर म आजकल चाहिँ अलिकति विशेष गरी मिडियाकर्मी महानुभावहरूको चाहिँ अलिकति धरानमा चरम लापरवाही पनि देखिरहेको छु। पत्रकारिताको खोल ओढेर नराम्रो भ्रम र सूचना धरानमा फैलाउने जुन काम भइरहेको छ, यसको विरुद्धमा पनि म केही बोल्न चाहन्छु। हिजोको दिनमा धरानको चाहिँ यही लागु औषध सम्बन्धी कुरालाई चाहिँ विशेष गरी धरानलाई जोडेर एउटा उहाँलाई म पत्रकार पनि भन्न चाहदिनँ, त्यो वास्तविक अझै पनि स्पष्ट भएको छैन, तर पत्रकारको खोल ओढेर जुन धरानलाई चाहिँ ड्रग एडिक्सनको चाहिँ एउटा प्रमुख सहर भनेर चाहिँ भ्रम फैलाउँदै हिँडेको थियो, यो धरानलाई धराने र धरानको दोष होइन र धराने त्यस्तो होइन। यहाँनिर एउटा भाइरसको रूपमा जुन पसेको यो लागु औषधले चाहिँ धरानेलाई खाइरहेको छ, धराने त्यस्तो होइन, म भन्न पनि चाहन्छु यो भिडियो मार्फत। तर पत्रकारिताको खोल ओढेर हिजोको दिनमा धरानलाई एउटा ड्रग एडिक्सनको सहर भनेर जुन चिनाउने एउटा दुस्साहस पत्रकारले गर्नु, पत्रकार म भन्दिनँ उहाँलाई, पत्रकारको खोल ओढेर गर्नुभएको थियो। यही भेला मार्फत म चेतावनी दिन चाहन्छु, कृपया गरेर तपाईँलाई हामीले पत्रकारिता सिकाउन नपरोस्। पत्रकारिताको मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल 5W1H त्यो पनि बुझेर मात्र समाचार सम्प्रेषण गर्नुहोला। नभएदेखि धरानको विषयमा लेख्दाखेरि धरानमा लागु औषधको चाहिँ दुरुपयोग हुन्छ, लागु लागु औषधको सप्लाई हुन्छ, तर किन, कहाँ, कसरी, के भन्ने पनि पत्रकारिताको इथिक्समा पर्छ होला नि त। हावाको भरमा सूचना समाचार फैलाएर जनतालाई भ्रममा नपर्नु होला, नत्र हामी पनि तपाईँलाई पत्रकारिता केही हदसम्म सिकाउने क्षमता राख्छौँ भनेर भन्न चाहन्छु। र यति भन्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। मेरो भनाइलाई शान्त भएर ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु।